नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयहरू निशुल्क रूपमा पढ्न सक्नुहुनेछ र तपाईलाई पढ्न सजिलो होस् भनेर हामीले विभिन्न कक्षाहरूको कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक माध्यमका अङ्ग्रेजीको साथसाथै नेपालीका पनि हरेक कक्षाका अथवा हरेक क्लासको भनौँ हैन, हरेक विषयका हरेक पाठका भिडियोहरू बनाएर हामीले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा राखिसकेका छौँ। हेर्नुहोस्, मैले कलर पनि गरिसकेँ। र तपाईहरूले हाम्रो च्यानललाई भिजिट गर्नको लागि युट्युबमा गएर नेपाल अनलाइन स्कुल लेखेर सर्च गर्न सक्नुहुनेछ र त्यहाँ गएर आफूले नजानेका विषयहरू हुनसक्छ, गाह्रो लाग्ने विषयहरू हुनसक्छ, त्यस्तै अहिले तपाईँले पढ्दै गरेका विषयहरू छन् हैन, हो त्यस्तै ती विषयहरू तपाईँले मजासँग हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा गएर खोजी खोजी पढ्न सक्नुहुनेछ। र मलाई विश्वास छ तपाईहरूले हाम्रो च्यानलमा आएर पढिरहनु भएको छ, धेरै नयाँ नयाँ कुराहरू जानकारीहरू पाइरहनु भएको छ होला। र त्यसै गरी तपाईहरू नयाँ हुनुहुन्छ भने हाम्रो अथवा पहिलोचोटि हाम्रो च्यानललाई भेटिरहनु भएको छ, हाम्रो च्यानलसम्म आइसक्नु भएको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र भिडियोहरू हेरिसकेपछि अन्तिममा लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला है। र त्यसको साथसाथै तपाईहरूले आफ्नो छरछिमेकमा रहेका भाइबहिनीहरू हुन सक्नुहुन्छ हैन, दाजु दिदीहरू, काका काकी, अन्टी हैन, त्यस्तै टाढा टाढाका मामा माइजूका छोराछोरीहरू हुनुहुन्छ होला, त्यस्तै आफ्नो साथीहरूलाई पनि हाम्रो च्यानल नेपाल अनलाइन स्कुलबाट पढ्ने सल्लाह र सुझावहरू दिन नभुल्नुहोला है। र के छ तपाईहरूलाई के कस्तो छ भन्नुहोस् त? सबैजना आरामै हुनुहुन्छ? मलाई विश्वास छ तपाईहरू सबैजना आरामै हुनुहुन्छ होला, घरमा बसेर स्वस्थ भएर बसिरहनु भएको छ होला र त्यसको साथसाथै हाम्रो च्यानल नेपाल अनलाइन स्कुलबाट पढिरहनु भएको छ होला है। त्यस्तै केही त्यस्तो समस्याहरू छन्, केही त्यस्ता प्रश्नहरू छन्, केही कुराहरू बुझ्नु भएको छैन भने तपाईँले हामीलाई यो नम्बर हेर्नुहोस् है, 9849595895 मा कल गरेर अथवा व्हाट्सएप, भाइबर र टेलिग्राममा मेसेज गरेर आफूले नजानेका प्रश्नहरू सोध्न सक्नुहुनेछ र सोध्नुहोला है त। त्यस्तै धेरैजना भाइबहिनीहरूले सोधिरहनु भएको छ, यहाँनिर यस्तो बुझेन भन्नुहुन्छ, हामीले सिकाउँछौँ। त्यस्तै कतिपयले फोन गरेर तपाईँले पढाएको कुराहरू बुझिरहेका छौँ, धेरै राम्रो छ, यसरी नै हाँसी खुसी खेल्दै हामी पढ्नुपर्छ भन्नुहुन्छ। हामी त्यसरी नै पढ्छौँ है त, रमाइलो तरिकाले। त्यसै गरी भाइबहिनीहरू आज हामी यो पाठ 6 मा रहेको दूरी भनेको लेखेको छ। दूरी भनेको डिस्टेन्स हो। हामी कक्षा 5 को मेरो गणित विषय पढिरहेको छौँ है त, तपाईँहरूलाई थाहा नै छ होला। त्यस्तै दूरी भनेको अङ्ग्रेजीमा डिस्टेन्स भन्ने रहेछ। त्यस्तै अब तपाईँले थाहा पाउनु पर्यो, कहीँ बोर्डिङ पढ्ने साथीले आएर आज हामीले डिस्टेन्सको बारेमा थाहा पाएको नि 5 किलोमिटर 10 किलोमिटर भन्न सक्छ, अथवा 5 सेन्टिमिटर अथवा 5 मिटर हैन, अथवा 1 मिटर भन्न सक्छ। अब यसको बारेमा हामी यहाँ छलफल गर्छौँ है त। दूरी भनेको के हो हैन, यी कुराहरू म तपाईँलाई अहिले सिकाउँछु। त्योभन्दा अगाडि अब हामी अगाडिको पाठ 5 मा हामीले पढेका थियौँ मनी भनेर हैन, money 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 भनेर मैले भनेको थिएँ, याद आएको होला। मुद्रा भनिन्छ है नेपालीमा, मुद्रा भन्ने पाठ हामीले पढेका थियौँ। त्यस्तै त्यहाँ हामीले धेरै कुराहरू सिकेका थियौँ हैन। 1 रुपैयाँमा 100 पैसा हुन्छ भनेर सिकेका थियौँ हैन। त्यस्तै 1 रुपैयाँमा 16 आना हुन्छ हैन। त्यस्तै मोहर भनेर सुनेका थियौँ, 2 सुका बराबर 1 मोहर, 2 मोहर बराबर 1 रुपैयाँ हैन। यस्तै गरेर मैले सम्बन्धहरू तपाईँलाई धेरै सिकाएको थिएँ। त्यहाँ भएका हिसाबहरू हामीले गरेका थियौँ, अभ्यासहरू गरेका थियौँ। 10वटा अभ्यास थिए, सबै 10वटा अभ्यास हामीले एउटा भिडियोमा सिकेका थियौँ है त। त्यस्तै तपाईँहरूले पनि धेरै कुराहरू सिकिसक्नु भएको छ हैन। त्यस्तै ठुलो एकाइबाट सानो एकाइमा जाँदा गुणान गर्नुपर्ने रहेछ भनेर याद राख्नु पर्यो हैन। त्यस्तै सानो एकाइबाट हामी यदि ठुलो एकाइतिर जानु छ अथवा ठुलो एकाइमा लग्नु परेको छ अथवा लग्नु पर्छ भने के गर्ने रे, भाग गर्ने भन्ने जस्ता कुराहरूको बारेमा हामीले अगाडिको पाठमा छलफल गरिसकेका छौँ र यस पाठमा पनि ती कुराहरू काम लाग्छ है त। अब हामी यो दूरी भन्ने पाठ पढौँ है। सानो छ, छोटो छ हैन, हामीले धेरै कुराहरू सिक्ने प्रयास गरौँ हैन, सिक्छौँ पनि अवश्य पनि है त। ल अब हामी सुरु गरौँ है त। अब दूरी भनेको छ, अब दूरी भनेको के हो भन्नुहुन्छ नि। अब तपाईँले भन्नुहुन्छ ए मलाई त स्कुलबाट हैन अथवा घरबाट स्कुल आउनलाई धेरै झ्याउ लाग्छ, धेरै लामो बाटो छ भन्नुहुन्छ हैन।
यो दूरी हुनको लागि के चाहिने रहेछ त? दुईवटा पोइन्टहरू चाहिने रहेछ है त। बिन्दुहरूको बिचको यो ग्याप भनिन्छ, खाली ठाउँलाई हामीले के भन्छौँ? दूरी भन्छौँ अथवा हैन, यसरी पनि हामीले बुझ्न सक्छौँ। त्यस्तै तपाईँले भन्नुहुन्छ नि, म त स्कुल जानलाई 20 मिनट लाग्यो, यति लामो बाटो छ, लामो दूरीको छ भन्नुहुन्छ हैन। अब त साइकलमा जानुपर्छ भनेर घरमा गएर ल मलाई अब साइकल किनिदिनु पर्यो, स्कुल जान ढिलो भयो, यति लामो बाटो हिँड्नलाई गाह्रो हुन्छ भन्नुहुन्छ हैन। त्यस्तै त्यो दूरीलाई लाग्ने समयलाई बचत गर्नलाई तपाईँले अरू अरू अल्टरनेटिभ्स सामग्रीहरू प्रयोग गर्नुहुन्छ, जस्तै साइकलहरू हुनसक्छ। त्यस्तै टाढा बाटो छ भनेपछि के गर्नुहुन्छ, बुवा मम्मीले टक्क बाइकमा राखेर सर्र लगेर स्कुल छोड्नुहुन्छ होला हैन। किन? दूरी लामो छ तर हामीलाई समय कम छ, हामीसँग समय कम छ हैन। छोटो समयमा लामो दूरी पार गर्नलाई हामीले के गर्छौँ त? विभिन्न किसिमका गाडी घोडाहरूको प्रयोग गरिरहेका हुन्छौँ हैन। त्यस्तै म अहिले तपाईँलाई काठमाडौँबाट पढाइरहेको छु। तपाईँको घर होला रुकुममा होला हैन, जाजरकोटमा हुनसक्छ, झापामा हुन सक्नुहुन्छ, सुनसरी मोरङतिरको हुन सक्नुहुन्छ, दाङ लमैतिरको हुन सक्नुहुन्छ। अब त्यहाँदेखि यहाँ काठमाडौँ आउनलाई हामी हिँडेर आयौँ भने कति लाग्छ? धेरै समय लाग्छ है त। धेरै लामो बाटो छ, धेरै दूरी, धेरै टाढा छ भनेको है त। अब त्यस्तै विभिन्न किसिमका गाडी घोडाहरू प्रयोग गऱ्यौँ भने के हुन्छ, हामी एकैछिनमा आउँछौँ, 4-5 घन्टामा आइन्छ। अझ प्लेनको अथवा हवाई जहाजको सुविधा पायौँ भने हामी लगभग 30 देखि 35 मिनटमा आइपुग्छौँ है त। हो, यी कुराहरू यो दूरी अन्तर्गत पर्छ है त। त्यस्तै तपाईँहरूले सुन्नुभएको होला, यो बाटो 5 किलोमिटर टाढा छ अथवा 5 किलोमिटरको छ भन्नुहुन्छ। अब किलोमिटर भनेको के हो, मिटर भनेका के हुन्, यस्ता यस्ता सामान्य कुराहरू हामीले बुझ्नुपर्छ है। त्यस्तै तपाईँहरूले पनि यस्ता कुराहरू धेरै बुझिसक्नु भएको छ। हामीले कक्षा 2 देखि नै पढ्दै आइरहेका छौँ है त। अब हामी 5 मा छौँ, हामीलाई धेरै कुराहरू थाहा छ। त्यस्तै म पनि तपाईँहरूलाई सिकाउँछु है त। यसका किलोमिटर र मिटरमा के सम्बन्ध छ, के कस्तो भन्ने कुराहरू सिकाउँछु हैन। त्यस्तै तपाईँहरूले बुझ्नुपर्ने हुन्छ यो मिटर र सेन्टिमिटर, त्यस्तै सबैभन्दा सानो एकाइ मिलिमिटर भनेर तपाईँलाई थाहा छ होला हैन। यी कुराहरू हामीले यहाँ सिक्नेछौँ। सायद तपाईँलाई यस पाठमा मिलिमिटरको कुरा गरेको छैन, त्यही पनि म तपाईँलाई सिकाउँछु है त। ल हेर्नुहोस्, सम्बन्धहरू के कस्तो हुने रहेछ हेरौँ है। ल यहाँनिर छौँ हामी। ल म यसलाई यस्तो गरेँ, यहाँनिर गएँ, V1 left गर्छु। तपाईँहरूले पनि सिक्नुपर्छ है त यी चलाउनलाई। ल अब म यहाँ पाठ 6 भनेर अब तपाईँलाई नयाँ कुरा सिकाउँछु है। यी कुराहरू तपाईँले बुझ्नुपर्ने हुन्छ। ल पाठ 6 मा हामीले के पढ्दैछौँ, 3 लेखेछु हेर्नुहोस् त। पाठ 6 मा हामीले के पढ्दैछौँ, दूरी भनेर पढ्दैछौँ है त। दूरी भनेको के हो हामीलाई थाहा छ। त्यस्तै दूरीलाई हामीले डिस्टेन्स भन्छौँ है त अङ्ग्रेजीमा, मैले सिकाइसकेँ। र यो दूरीमा हामीले थाहा पाउनु पर्ने केही सम्बन्धहरू छन् हैन। एकाइको एकाइको बिचमा हैन, दूरीमा पनि एकाइहरू हुन्छ हैन, विभिन्न किसिमका एकाइहरू हुन्छ। ती एकाइहरूको सम्बन्ध के कस्तो छ भनेर हामीले यहाँ पढ्छौँ। जस्तै तपाईँले के गर्नुहुन्छ, आफ्नो घरमा भएका बुवा आमा भन्नुहुन्छ, दाइ दिदीहरू भनेर सम्बन्धहरू गाँस्नुहुन्छ होला हैन। त्यस्तै यो दूरीमा पनि के छ त भाइ बहिनीहरू, केही न केही सम्बन्धहरू छन्। त्यस्तै अब हेरौँ है, सबैभन्दा सानो हुन्छ मिलिमिटर हुन्छ है त, मिलिमिटर भन्छ है, मिलिमिटर जसलाई हामीले मिमी पनि लेख्छौँ है त, मिमी भनेर पनि बुझ्नुहुन्छ। मिमी भनेको के हो, मिलिमिटर रहेछ हैन। ल हेरौँ, अब हामीले बुझ्नुपर्छ है, 10 मिमी भनेको के हो, मिलिमिटर हो। 10 मिलिमिटर बराबर कति हुन्छ, 1 सेमी हुन्छ। अब सेमी भनेको के हो सर भन्नुलाई सेन्टिमिटर भन्छ है त। यो हेर्नुहोस्, यो एउटा सम्बन्ध तपाईँले जान्नुपर्ने हुन्छ। मिमी भनेको मिलिमिटर भनेर मैले लेखेँ, यो सबैभन्दा सानो एकाइ हो है। यो दूरीको सबैभन्दा सानो एकाइलाई मिलिमिटर भन्ने रहेछौँ। त्यस्तै 10वटा मिलिमिटरहरू, 10वटा मिलिमिटरहरू होइन, मिलिमिटर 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 10वटा मिलेर के बन्ने रहेछ, एउटा सेन्टिमिटर बन्ने रहेछ। त्यस्तै अब हामीले बुझ्नुपर्छ है त, 100वटा सेन्टिमिटर मिलेर के हुन्छ त, 1 मिटर हुन्छ है त। के हुन्छ अरे भन्नुहोस्, 1 मिटर हुन्छ। अब हेर्नुहोस्, यो हामीले बुझ्नुपर्छ। हामीले के बुझ्यौँ त, 10वटा मिलिमिटर भनेको 1 सेन्टिमिटर रहेछ त्यस्तै 100वटा सेन्टिमिटर मिलेर के बन्ने रहेछ त? 1 मिटर बन्ने रहेछ भन्ने कुरा हामीले बुझ्यौँ है। सबैजनाले सार्नु होला है त। त्यस्तै अब अर्को कुरा बुझ्नु पर्यो के कति मिलिमिटर बराबर 1 किलोमिटर हुन्छ होला? के थाहा छ तपाईहरुलाई? ल भन्नुहोस्, के थाहा छ? पक्कै पनि थाहा छ होला है त। हजार मिटर मिलेर के हुन्छ? 1 किलोमिटर हुन्छ है त, जसलाई हामीले के भन्छौँ? 1 किमी भनेर लेख्छौँ है त। हेर्नुहोस्, 1 किलोमिटर भनिन्छ है त। अब हामीले के के बुझ्यौँ? सबैभन्दा सानो एकाइ मिलिमिटर रहेछ। तपाईँले यही चारवटा कुरा तपाईँले बुझ्नुभयो भने, यति चार लाइन तपाईँले बुझ्नुभयो भने यो दूरी सम्बन्धित हैन आउने अभ्यासहरू हुनसक्छ, प्रश्नहरू आउन सक्छ हैन, सबै कुराहरू तपाईँले बुझ्नुहुन्छ है त। अरू त के हो काम, अगाडिको जस्तै जोड घटाउ हो हैन, भागा गर्ने हो हैन, त्यस्तै गुणान गर्ने त काम हो नि। हामीले यति चारवटा जान्यौँ भने यो दूरीसँग सम्बन्धित सबै कुराहरू बुझ्छौँ है त। सबैभन्दा सानो एकाइ मिलिमिटर, त्यस्तै 10वटा मिलिमिटर बन्यो भने एउटा सेन्टिमिटर बन्ने रहेछ, त्यस्तै 100वटा सेन्टिमिटर बनेपछि एउटा मिटर बन्ने रहेछ, त्यस्तै 1000वटा मिटर बनेपछि एउटा किलोमिटर बन्ने रहेछ भन्ने कुरा हामीले थाहा पायौँ। यसलाई यसरी पनि लेख्न सकिन्छ, हेर्नुहोस्, 1 किलोमिटर भनेको कति रहेछ? 1000 के हुने रहेछ? मिटर हुने रहेछ। त्यस्तै 1 मिटर भनेको कति हुने रहेछ त? 100 सेन्टिमिटर हुने रहेछ है त। 100 सेमी भनेर लेखेँ, सेन्टिमिटर हो। तपाईँले अझ यति दुईवटा जानेपछि धेरै कुराहरू जान्नुहुन्छ। त्यस्तै अझै हामीले थप्न सक्छौँ, यो पनि तपाईँले बुझ्दा हुन्छ है त। त्यसैलाई उल्टाएर लेखेको है। 1 सेमी भनेको कति हुन्छ त? फेरि भन्नुहोस् त, कति हुन्छ? माथि भर्खर भनेको कमेन्ट गर्नुहोस्, कति हुने रहेछ? हो, 10 मिमी हुने रहेछ, मिलिमिटर हुने रहेछ है त। अब हामीले यति यो तिनवटा यतिलाई हामीले प्रयोग गरेर हैन, यति पनि नै अझ 1 र 2लाई हामीले प्रयोग गरेर हामीले के गर्छौँ त? यो पाठमा रहेका अभ्यासहरू हामी सबै गर्नेछौँ है, सबै हामीले गर्नेछौँ, तपाईहरुले बुझ्नुपर्ने हुन्छ है त। यति कुरा तपाईले याद राख्नु पर्यो है, अनि मात्र तपाईले यो दूरी सम्बन्धित अभ्यासहरू सबै गर्न सक्नुहुन्छ। ल अब हेरौँ के लेखेको रहेछ पुस्तकमा, पढौँ है त। र त्यस्तै दूरीका एकाइहरूको गुणान र भाग भनेर दिएको रहेछ। हाम्रो काम के रहेछ आज यसमा? यो दूरी सम्बन्धितका भाग र गुणानहरू हामीले सिक्ने रहेछौँ भन्ने कुरा थाहा छ। त्यस्तै तपाईँलाई थाहा छ गुणान कति बेला गर्ने हो? ठुलो एकाइबाट सानो एकाइमा लग्दाखेरि गुणान गर्ने, त्यस्तै सानो एकाइबाट ठुलो एकाइमा लग्दाखेरि के हुन्छ त? भाग गर्नुपर्छ भन्ने कुरा तपाईँले थाहा पाइसक्नु भएको छ है त। ल त्यस्तै यहाँ सोधेको छ तिम्रो घरबाट विद्यालयको दूरी कति होला भनेको छ। तपाईँलाई सोधेको छ तिमी घरबाट तिम्रो विद्यालय कति टाढा छ, त्यसको दूरी के कति छ तिमी भन्न सक्छौ भनेर यहाँ तपाईँलाई प्रश्न गरेको छ है। अनुमान गर भनेको छ, तिमीले एक हप्तासम्म विद्यालय आउने जाने गर्दा कति दूरी हिँड्नु पर्ला, कसरी निकाल्ने, छलफल गर भनेको छ। अब हेर्नुहोस्, तपाईँले के थाहा पाउनु पर्यो त? तपाईँको घरदेखि विद्यालयसम्मको दूरी थाहा पाउनु पर्यो हैन। त्यो दूरीलाई हामी एक दिनमा के हुन्छ, विद्यालय जाँदाखेरि एकचोटि हिँड्छौँ त्यो दूरी, फर्किँदाखेरि एकचोटि हिँड्छौँ, दिनमा हामीले दुईचोटि पार गर्ने रहेछौँ त्यो दूरीलाई। त्यस्तै एक हप्ता भनेको कति हो? 7 दिन। 7 दिनमा हामीले कति दूरी हिँड्ने रहेछौँ त? दिएको दूरीलाई 2ले गुणान गर्नुहोस्, एक दिनमा हिँड्ने दूरी आउँछ। त्यसलाई 7ले गुणान गरेपछि के आउँछ त? 7 दिनमा अथवा 7 दिनको के हुन्छ, हामीले हिँडेको दूरी आउँछ। के को? घरदेखि विद्यालयसम्मको भन्ने कुराहरू तपाईँले छलफल गर्नु पर्यो साथीहरूले, यही तपाईँले निष्कर्ष निकाल्नुहुन्छ है। त्यस्तै तपाईँहरूलाई उदाहरणहरू दिएको छ। 3 किलोमिटर किमी 200 मिटर 55 सेमीलाई 8ले गुणान गर भनेको छ। अब हामीले गुणान गर्नुपर्ने हुन्छ, गुणान गर्न हामीलाई आउँछ, हामी गर्छौँ है। ल सबैले गर्न जान्नुभएको छ, हेर्नुहोस् कसरी गरेको छ। 8 इन्टु 55 भनेको 440 हो, त्यस्तै 8 इन्टु 200 भनेको 1600 हो, 8 इन्टु 3 भनेको 24 हो। अब हामीलाई थाहा छ 100 सेन्टिमिटर भनेको के हो? 1 मिटर हो। भनेपछि यहाँ हेर्नुहोस् त, 400 सेन्टिमिटर भनेको कति रहेछ? 4 मिटर रहेछ। 4 मिटर के भयो? यहाँ हातो लागि गयो उतातिर है।
र यहाँ 40 बच्यो। त्यस्तै 1600मा 4 जोड्नुहोस्, 1604 हुन्छ। त्यस्तै हामीलाई के थाहा छ त, 1000 मिटर भनेको 1 किलोमिटर हो हैन। त्यो फेरि यता गयो, 24मा 1 जोडेर 25 भयो, अनि यहाँ आयो 25 किलोमिटर 604 मिटर 40 सेन्टिमिटर भनेर यहाँ उत्तर आएको छ। तपाईँले बुझिसक्नु भएको छ है। त्यस्तै उदाहरण 2 मा के भनेको छ, भाग गर्न सिकाएको छ तपाईँहरूलाई। हेर्नुहोस्, 8ले हैन 5 किलोमिटर 600 मिटर 56 सेन्टिमिटरलाई भाग गर भनेको छ है त। अब 8ले भाग गर्ने भनेको छ, 8ले 5ले भाग जाँदैन हैन, त्यही भएर के हुन्छ, 5 किलोमिटर भनेको 5000 हो, हामीलाई थाहा छ। मिटरमा परिणत गर्दाखेरि के हुन्छ त भन्नुहोस्, मिटरमा परिणत गर्दाखेरि के गर्नु पर्यो त, किलोमिटरलाई हजारले गुणान गर्नु पर्यो हैन, हजारले गुणान गरेको छ, 5000 हुन्छ। 5000मा 600 जोड्दाखेरि 5600 भयो। अब त्यो 5600लाई 8ले भाग गर्नु पर्यो हैन। हो, यी कुराहरू हामीले बुझ्नुपर्छ हैन। यस्तै के भयो त, 700 मिटर 7 सेन्टिमिटर आएछ। यी कुराहरू भाग गर्न हामीलाई आउँछ। अब हामी ढिला नगरिकन अभ्यासतिर जाउँ है त। ल हेर्नुहोस्, अभ्यास 1 देखि तपाईँको 10वटा अभ्यास दिएको रहेछ। अब हामी हरेक अभ्यासहरू गर्नेछौँ। ल हेर्नुहोस्, 1 नम्बर अभ्यासमा के लेखेको छ पढ्नुहोस् त। तलका वस्तुहरूको लम्बाइ अनुमान गर र नापेर हेर, तिम्रो अनुमान कति सही रहेछ भनेको छ। त्यस्तै तपाईँको गणितको कक्षा 5 मा रहेको गणितको पुस्तकको लम्बाइ र चौडाइ कस्तो छ, कति हो भनेको छ। अब लम्बाइ चौडाइ भन्ने थाहा छ तपाईँलाई, यो लामोलाई लम्बाइ भनिन्छ। हेर्नुहोस्, यो दूरी लामो छ त्यही भएर यसलाई लम्बाइ भनियो, यो दूरी छोटो छ त्यही भएर यसलाई चौडाइ भनियो। त्यस्तै तपाईँलाई थाहा छ होला है, हाम्रो तपाईँको किताबको लम्बाइ लगभग लगभग 25 सेन्टिमिटर छ है त, 25 सेन्टिमिटर छ। सियाम भने सियाम नलेखौँ, सेमी लेखौँ है त। ल सेमी भनेर लेख्नुहोस्। त्यस्तै चौडाइ कति छ, 20 जति छ है त, 20 छैन, लगभग लगभग 17-18 जति छ है, 17 सेमी भनेर मैले लेखेँ है त। तपाईँहरूले नाप्नु होला, रुलर छ होला अथवा स्केल भन्नुहुन्छ त्यसले नाप्नु होला है। नाप्दाखेरि तपाईँले थाहा पाइसक्नुहुन्छ। ल यो क नम्बरको हामीले सकिसक्यौँ। त्यस्तै ख नम्बर छ, ब्ल्याकबोर्डको लम्बाइ र चौडाइ भनेको छ। अब तपाईँहरूले गएर नाप्नु पर्यो आफ्नो ब्ल्याकबोर्डको लम्बाइ चौडाइहरू हैन। अब के कति छ तपाईँले नाप्न सक्नुहुन्छ है त। त्यस्तै मसँग यहाँ भएको ब्ल्याकबोर्डको लम्बाइ 1.7 हैन, 1 मिटर 700 1 मिटर 70 सेन्टिमिटर छ है। त्यस्तै चौडाइ कति छ, 1 मिटर 12 सेन्टिमिटर छ है त। त्यस्तै तिम्रो डेस्कको लम्बाइ र चौडाइ नाप भनेको छ। अब तपाईँले पढ्ने स्कुलमा रहेको डेस्कको लम्बाइ नाप्नु होला र त्यसको चौडाइ नाप्नु होला, लेख्नु होला है त। नाप्न पनि हामीले जान्नुपर्छ है। हामीले सानो कक्षादेखि नै नापेर आइसकेका छौँ, यो तपाईँले गर्नुहोला। त्यस्तै घ नम्बरमा छ, तिम्रो कक्षा कोठामा ढोकाको चौडाइ र उचाइ भनेको छ। अब हेर्नुहोस्, त्यो उचाइ भनेको यो ठाडो माथि भएर हामीले उचाइ भनेको हो, खास त्यो ढोकाको लम्बाइ नै हो। तपाईँहरूले नाप्नु होला हैन, स्केल लिएर नाप्ने अथवा टेपले पनि नाप्न सक्नुहुन्छ तपाईँहरूले। सरहरूसँग टेपहरू लिएर, सरको मद्दत लिएर के कसरी नाप्ने भन्ने कुराहरू हामीले सिकाइसकेका छौँ अघिल्लो कक्षाहरूमा, तपाईँहरूले गर्नुहोला है त। ल यसरी अभ्यास 1 सकिसकेको छ। अब हामी 2 देखि गर्नेछौँ है त। ल हेर्नुहोस्, तपाईँलाई यहाँ भनेको रहेछ अभ्यास 2 मा तलका दूरीका एकाइलाई सेमीमा रूपान्तरण गर भनेको छ, रूपान्तर गर भनेको छ। हेर्नुहोस्, हामीले के गर्नु पर्यो त, यहाँ दिएका एकाइ सबैलाई हामीले के गर्ने, सेन्टिमिटरमा बदल्ने, सेमीमा बदल्ने भनेको छ है त। र हामीलाई थाहा छ 1 मिटर भनेको के हो भन्नुहोस्, 100 सेन्टिमिटर हो। त्यस्तै 1 किलोमिटर भनेको 1000 मिटर हो। अब त्यो हजारलाई फेरि 100ले गुणान गऱ्यौँ भने के हुन्छ, सेन्टिमिटरमा जान्छ भन्ने कुराहरू हामीले अब यहाँ बुझ्नेछौँ है त। ल अब हामी गरौँ है। ल अभ्यास 2बाट भयो है त। ल 2 को अभ्यास हामीले गरिरहेका छौँ। त्यस्तै तपाईँलाई क नम्बरमा सोधेको रहेछ, यहाँ सोधेको छ 1 मिटर 75 सेन्टिमिटरलाई हामीले केमा लग्ने, सेमीमा लग्ने भनेको छ। त्यस्तै 1 मिटर भनेको कति हो, 100 सेमी हो, हामीलाई थाहा छ। अथवा 1 इन्टु 100 भनेको 100 नै हो है त। प्लस 75 को 75 जोड्नुहोस्, कति हुन्छ, भन्नुहोस् कति हुन्छ? 75 जोडेर कति हुन्छ भन्नुहोस् त? हो, 175 भयो। 175 के भयो? सेमी भयो। यसरी हामीले उत्तर लेख्नु पर्छ। यहाँ भर्खर हेरेको हो नि त माथि, यहाँ मैले पनि लेखिदिएको छु, हेर्नुहोस् 1 मिटर भनेको 100 सेमी हो भनेर यहाँ लेखिदिएको छु है। हो, यति यो दुईवटा कुरा जान्नुभयो भने सबै कुरा तपाईँले जान्नुहुनेछ। त्यस्तै अर्को छ प्रश्न, हेर्नुहोस् 5 मिटर 65 सेन्टिमिटर भनेर यहाँ तपाईँलाई भनेको छ। 5 मिटर भनेको के हो? 5 इन्टु 100 गरेपछि के हुन्छ? सेन्टिमिटरमा जान्छ है। अगाडिको जस्तै है, हामीले पैसामा परिणत गर्दाखेरि के गर्थ्यौँ? 100ले गुणान गर्थ्यौँ। त्यो पनि किन 100ले गरेको हो थाहा छ? किनभने हामीलाई थाहा थियो 1 रुपैयाँ भनेको के कति हो त? 100 पैसा हो भनेर गरेका थियौँ। त्यस्तै हामीलाई के पनि थाहा छ त? 1 मिटर भनेको 100 सेन्टिमिटर हो भन्ने कुरा पनि हामीलाई थाहा छ है। ल हेर्नुहोस्, 500 प्लस 65 जोड्दाखेरि कति हुन्छ? 565 हुन्छ। यो कुरा तपाईँलाई थाहा छ है त। यसरी हामीले गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, सुरुमा के गर्यौँ? 5 मिटरलाई सेन्टिमिटरमा लग्यौँ र यो 65 सेन्टिमिटर जस्ताको तस्तै राख्यौँ र यो दुईटालाई जोड्दाखेरि कति आयो त? 565 आयो। यसरी हामीले लेख्नुपर्ने हुन्छ। ल त्यसै गरी हेर्नुहोस् अर्कोमा 1 किमी, 1 किमी भनेको किलोमिटर है, 200 मिटर 80 सेन्टिमिटर। ल हेर्नुहोस् यहाँनिर अलिकति, अब हेर्नुहोस् 1 किलोमिटरलाई मिटरमा लग्ने पहिला 1 किलोमिटर भनेको 1000 मिटर हो, यहाँ हामीलाई थाहा छ यहाँनिर यो कुरा, त्यही लेख्यो 1 किलोमिटर भनेको 1000 मिटर हो, लेख्यौँ 1 इन्टु 1000 भयो, यो मिटरमा गयो, इन्टु अझ यसलाई हामीले 100ले गुणान गऱ्यौँ भने के हुन्छ त? सेन्टिमिटरमा गयो, प्लस 200 जस्ताको तस्तै, यो 200 मिटर हो, यसलाई सेमीमा कन्भर्ट गर्ने, सेमीमा परिणत गर्ने है त, रूपान्तर गर्नुपर्ने हुन्छ है त। त्यस्तै 200 इन्टु 100 गर्नु पर्यो, प्लस 80 को 80। ल अब गर्नुहोस्, 1 1 1 1 भयो, 1 2 3 4 5, 5वटा 0 प्लस यो 2 को 2 भयो, 2 1 2, 1 2 3 4वटा, यो दुईटा, यो दुईटा, 4वटा 0 प्लस 80 भयो। अब यसलाई गरौँ है त, 1 2 0 0 8 0 सेन्टिमिटर भयो है त। सर तपाईँले यो कसरी लेख्नुभयो भनेर सोध्नु होला, अब म तपाईँलाई जोड्छु है त। 1 1 2 3 4 5, 2 1 2 3 4, 8लाई 0 80। ल जोड्नुहोस्, 0 0 0 जोड्दाखेरि 0, 0 0 8 जोड्दाखेरि 8, 0 0 जोड्दा 0, 0 0 जोड्दा 0, 2 र 0 जोड्दा 2, 1 जस्ताको तस्तै केही पनि छैन, 0 जोड्नुहोस्, कति भयो? कति भयो यो गन्न सक्नुहुन्छ तपाईँले? हेर्नुहोस् अगाडि मुद्रामा गनेको हो हामीले, सङ्ख्यामा तिनवटामा दुईटामा है त। कति भयो? 1,20,080 सेन्टिमिटर आयो है त। 1,20,080 सेन्टिमिटर आयो है। हामीले अगाडिको पढेको कुराहरू सबै काम लाग्छ है त। त्यसै गरी म तपाईँलाई अर्को सिकाउँछु, घ नम्बरमा छ, के छ? 1 1/2 मिटर भनेको छ। तपाईँलाई थाहा छ यो 1/2 भन्ने, यो 1 भनेको के हो? 1 मिटर हो, 1/2 भनेको 1 मिटरको आधा हो भन्ने कुरा थाहा छ। अब 1 मिटरमा 100 सेन्टिमिटर हुन्छ थाहा छ हैन। अब यसलाई यसरी गरौँ है त। 1 मिटर भनेको 1 इन्टु 100 भयो, प्लस यो 1 भनेको के हो? 1 इन्टु 100 नै भयो, बाई 2 भयो। अब हेर्नुहोस् 100 इन्टु 1 भनेको 100 प्लस 100 बाई 2 भनेको कति हो भन्नुहोस्? 50 हो है त। भाग गर्नुहोस् त 100लाई 2ले 50 आउँछ। यो गर्दाखेरि कति आयो? 150 के आयो? सेन्टिमिटर आयो है त। यो कुरा हामीले बुझ्नुपर्छ है। यो हेर्नुहोस् 1 बाई 1 इन्टु 1 बाई 2 भनेको कति रहेछ त? 1 इन्टु 1 बाई 2 मिटर भनेको कति रहेछ? 150 सेन्टिमिटर रहेछ भन्ने कुरा तपाईँले थाहा पाइसक्नुभयो। त्यस्तै अर्को हेरौँ है। ल च नम्बरको हेरौँ, के छ? 3.2 मिटर भनेको छ। अब यो भनेको के हो? यो दशमलवभन्दा अगाडिको मिटर हो, दशमलवभन्दा पछाडिको के हो त? सेन्टिमिटर हो भन्ने कुरा हामीले बुझ्नुपर्छ है। ल त्यस्तै 3 इन्टु 100 गुणान गऱ्यौँ भने केमा गयो? सेन्टिमिटरमा गयो। त्यस्तै 2 भनेको छ। अब यो 0.2लाई गरे पनि हुन्छ अथवा तपाईँले सिधै 20 लेख्न सक्नुहुन्छ है, अथवा तपाईँले यस्तो पनि गर्न सक्नुहुन्छ, 0.2 इन्टु 100 गर्न पनि सक्नुहुन्छ है त।
अब 3 इन्टु 100 भनेको 300। त्यस्तै दशमलवको तपाईँलाई थाहा छ, 0.2 इन्टु 100 भनेको कति हो, यो पनि थाहा छ तपाईँलाई, कति हुन्छ? 20 आउँछ है त। एउटा जिरो हटाउनुहोस्, अझ यसलाई यसरी बुझौँ, म तपाईँलाई सिकाउँछु यो दशमलवमा आयो भने कसरी गर्ने। जस्तो 0.2 इन्टु 100 भयो है। अब यो जिरो, अब यसलाई यसरी गर्न सकिन्छ। यो दशमलवभन्दा अगाडितिर हेर्नुहोस् है, दशमलवभन्दा पछाडि कतिवटा छन्? एउटा मात्र सङ्ख्या छ, 2 छ, 2 लेख्नुहोस् हैन। त्यस्तै यहाँको एउटा जिरो कट्यो, कति भयो? 2 इन्टु 10 कति हुन्छ? 20 हुन्छ। यसरी पनि हामीले बुझ्न सक्छौँ है त। अब यहाँ कति भयो? 20 भयो। अब जोड्नुहोस्, कति हुन्छ? 320 सेन्टिमिटर हुने रहेछ हैन। यी कुराहरू हामीले बुझ्नुपर्छ है त। दशमलवका हिसाबहरू हामीले सिकिसकेको, कक्षा 4 मा हामीले धेरै कुराहरू सिकिसकेका छौँ है। त्यस्तै अर्को छ 6 नम्बरको, यो तपाईँले गर्नुपर्ने हुन्छ है। 6 नम्बरको पनि के गर्ने? 5 इन्टु 100 गर्ने, त्यस्तै 0.72 इन्टु 100 गर्ने। 0.72 इन्टु 100 भनेको 72 हो, कति आउँछ त? 572 के आउँछ भन्नुहोस्? 572 सेन्टिमिटर आउँछ। अथवा तपाईँले सिधै यसरी पनि गर्न सक्नुहुन्छ है त। जस्तो 6 नम्बरमा छ, म यहाँ सिकाउँछु, 5.72 मिटर छ, यसलाई हामीले सेन्टिमिटरमा 5.72 इन्टु सिधै 100 पनि गर्न सक्छौँ है त। अब हेर्नुहोस्, 5 एकानी 5 भयो, त्यस्तै दशमलव पछाडि कतिवटा छन् यहाँ? दुईवटा अङ्क छन्, त्यस्तै यहाँ दुईवटा जिरो छ भनेपछि यो सिधै आयो है त। एउटा जिरो हटाएपछि एउटा अङ्क यता आउँछ, अर्को जिरो हटाएपछि एउटा अङ्क यता आउँछ, दशमलव हुँदैन है त। यसरी पनि तपाईँले गर्न सक्नुहुन्छ है। तपाईँलाई कुन सजिलो लाग्छ तपाईँहरूले लेख्न सक्नुहुनेछ। र यसरी हामीले यो अभ्यास 2 सकिसकेका छौँ है। भिडियोलाई रोकेर मैले के भन्न खोजिरहेको छु, के भनिरहेको छु, कसरी सिकाइरहेको छु, यो पनि तपाईँले ध्यान दिएर सुन्नुहोला है त, तपाईँलाई धेरै सजिलो हुनेछ। ल त्यस्तै अर्को छ 3 नम्बरमा तपाईँलाई प्रश्नले सोधेको रहेछ, तलका दूरीका एकाइलाई मिटरमा रूपान्तर गर भनेको छ, मिटरमा लग्ने भनेको छ है त। ल अब हेरौँ, ल हेर्नुहोस् म सिकाउँछु तपाईँलाई। त्यस्तै प्रश्न नम्बर 3 मा आयो। प्रश्न नम्बर 3 को ल हेर्नुहोस् के छ, 1 किलोमिटर तपाईँकोमा हिन्दू अरबिकमा लेखेको छ, म बेला बेलामा देवनागरिकमा लेखिरहेको हुन्छु, तपाईँहरूले बुझ्नुहोला है त। ल 1 किलो सबैलाई केमा लग्ने भनेको छ, मिटरमा लग्ने भनेको छ। अब 1 किलोमिटरमा कति मिटर हुन्छ अरे, 1000 हुन्छ। 1000 प्लस मिटर यो जस्तो छ त्यस्तैको त्यस्तै तल सार्ने। अब 1 इन्टु 1000 भनेको 1000 भयो, प्लस 200, हजारमा 200 जोड्दा 1200, यो के हो, मिटर हो है त। मिटर अथवा मिटर यसरी पनि लेख्न सक्नुहुन्छ त, मिटर। ल यसरी हामीले गर्न सक्ने रहेछौँ। हामीलाई थाहा छ मिटर र किलोमिटरको के थाहा छ त, हामीलाई सम्बन्ध थाहा छ हैन। किलोमिटरलाई मिटरमा लग्दाखेरि हजारले गुणान गर्नुपर्छ भन्ने कुरा हामीले सिकिसकेका छौँ है। र त्यस्तै ख नम्बरमा छ 1.5 किलोमिटर भनेको छ, यसलाई हामीले मिटरमा लग्ने, यसलाई सिधै हामीले गरौँ है त, 1.5 इन्टु 1000 गरौँ है। ल यसरी पनि गर्न सक्छौँ। ल हेर्नुहोस्, एउटा जिरो हटेपछि 5 यता गयो हैन, 15 इन्टु 100 भनेको के हो, 1500 भयो है। यसरी के गर्यौँ हामीले मिटरमा परिणत गऱ्यौँ है त। हेर्नुहोस्, दशमलव पछि एउटा सङ्ख्या छ, त्यो सङ्ख्यालाई दशमलव हटाउनको लागि के गर्यौँ त, एउटा जिरोसँग काटिदिउँ। अब 15 इन्टु 100 भनेको 1500 मिटर भयो। यसरी पनि हामीले छिटो छरितो गर्न सक्छौँ है त। यहाँसम्म बुझिरहनु भएको छ होला। त्यस्तै अर्को छ हेर्नुहोस्, 5 मिटर 70 सेन्टिमिटर भनेको छ है। अब 5 मिटरको 5 को 5, त्यस्तै प्लस 70लाई के गर्ने, 100ले भाग गर्नु पर्यो। किन? किनभने हामीलाई थाहा छ 1 मिटर भनेको के हो त, 100 सेन्टिमिटर हो भन्ने कुरा हामीलाई थाहा छ है। त्यस्तै अब यो सम्बन्ध अनुसार गर्नु पर्यो। किन? यो सेमी भनेको सेन्टिमिटर भनेको के हो, सानो एकाइ हो। सानो एकाइबाट ठुलो एकाइमा लग्दाखेरि के गर्ने, भाग गर्नुपर्छ भन्ने कुरा थाहा छ हामीलाई। ल हेरौँ, 5 प्लस 0 0 कट्यो, अब यसलाई दशमलवले हुन्छ है, 0.7 हुन्छ। अब हेर्नुहोस्, 5 प्लस 0.7 भनेको कति हो, 5 प्लस 0.7 भनेको कति हो, 7 को 7 आयो, 5 प्लस 0 भनेपछि 5.7 भयो है। यसरी पनि हामीले लेख्न सक्छौँ है त।
यसरी हाम्रो उत्तर आयो 5.7। कति आयो रे? 5.7 आयो है त। ल त्यस्तै तपाईलाई छ ङ नम्बरमा सोधेको छ 250 सेमीलाई हामीले केमा लग्ने? मिटरमा लग्नु पर्यो। अब 250लाई हामीले के गर्नुपर्छ त? 100ले भाग गर्नुपर्ने हुन्छ। सेन्टिमिटरलाई मिटरमा लग्दाखेरि अब हेर्नुहोस्, भाग गर्नुहोस्, 250लाई 100ले भाग गर्नुहोस्, कति हुन्छ? 100 दुना 200 भयो। त्यस्तै 250मा 200 घटाउँदा 50 हुन्छ, दशमलव राख्यौँ, यहाँ 0 राख्न पायौँ, 100 पञ्चे 500 भयो, 0 भयो। अब हामीले कसरी गर्न सक्छौँ? 250 इन्टु अथवा भागा 100 भनेको कति हुने रहेछ त? 2.5 हुने रहेछ। तपाईँले यसरी पनि गर्न सक्नुहुन्छ हैन, तपाईँलाई अब सजिलो हुन्छ भने यसरी पनि तपाईँले लेख्न सक्नुहुन्छ है त। ल यसरी पनि तपाईँले गर्न सक्नुहुन्छ। हेर्नुहोस्, दुई तरिकाले नै सिकाएको छु, तपाईँलाई कुन सजिलो लाग्छ त्यही गर्नु पर्यो है। ल त्यस्तै ङ पछि अन्तिम छ च नम्बरमा 15 सेमीलाई हामीले के गर्ने भनेको छ? मिटरमा लग्ने भनेको छ। अब 100लाई 15ले भाग गर्नु पर्यो। हेर्नुहोस् है, 15लाई 100ले भाग गर्नुहोस्, कति हुन्छ? 15लाई 100ले भाग गर्दा यसरी गरौँ है त। ल तपाईँलाई म सिकाउँछु। 15 भयो, 15लाई 100ले भाग जाँदैन, त्यसरी 0 पोइन्ट दशमलव राख्यौँ, एउटा 0 आयो, 100 एकानी 100 भयो, 50 बाँकी रह्यो, फेरि यहाँ 0 थप्न पाउँछौँ, 100 पञ्चे 500 हुन्छ। यसरी हामीले पनि 0.15 भनेर लेख्न सक्छौँ है त, मिटर भयो है। ल हेर्नुहोस्, अब म तपाईँलाई सिकाउँछु, तपाईँलाई अब छिटो छरितो हुने हिसाबहरू म सिकाउँछु है त। के कसरी यो तपाईँले 0.15 हैन 0.15 लेख्नुभयो भन्ने कुराहरू म तपाईँलाई सिकाउँछु है। अब हेर्नुहोस्, यदि के छ, कुनै पनि सङ्ख्यालाई, सानो सङ्ख्यालाई 100ले भाग गर्नु पर्यो अथवा तल एकको मुनि अब 5 6वटा कतिवटा जिरो छन् भने के गर्ने त? सुरुमा सङ्ख्याहरू गन्ने। हेर्नुहोस्, यहाँ 10 छ हैन, यहाँ पनि दुईवटा खान, यहाँ पनि दुईवटा खान, यहाँ एउटा जिरो बढी भयो, त्यही भएर जिरो लाउने अनि दशमलव लाउने अनि माथिको सङ्ख्या लेख्ने है त। यसरी पनि हामीले गर्न सक्छौँ। ल यसरी भाइ बहिनीहरू हामीले के गर्यौँ त, यो प्रश्न नम्बर 3 को तलका दूरीका एकाइलाई मिटरमा रूपान्तर गर भनेको थियो, हामीले गरिसकेका छौँ। तपाईँहरूले पनि म सँगसँगै धेरै कुराहरू गर्दै सिकिसक्नु भएको छ होला। त्यस्तै छ तपाईँहरूलाई गुणन गर भनेको छ। अब हामीले के गर्नु पर्यो? गुणन गर्नुपर्ने हुन्छ, हुन्छ। ल अब हामीले गुणन गरौँ है त। ल त्यस्तै अब हामी अर्को अभ्यासमा गयौँ, 4 नम्बरको अभ्यासमा। हेर्नुहोस्, सबैजनाले सार्नु होला है, बुझेर मात्र सार्नु होला, बुझ्नु भएको छैन भने प्रश्न सोध्ने है त। त्यस्तै छ यहाँ सुरुमा हेरौँ, किमी लेखेको छ, त्यस्तै मिटर लेखेको छ, त्यस्तै सेमी लेखेको छ है त। ल यसलाई अलि राम्रोसँग गरौँ है, एउटा तपाईँले बुझ्नुभयो भने सबै तपाईँले बुझ्नुहुनेछ। ल 6ले गुणन गर्ने भनेको छ। अब हेरौँ, 6ले 25लाई गर्नुहोस्, कति हुन्छ? 6 पञ्चे 30को 0, हातो लागि 3, 6 दुना 12, 12 र 3 15। त्यस्तै 6 इन्टु 0 0 भयो, 6 दुना 12को 2, हातो लागि 1, 6 3 18, 1 19। त्यस्तै 6 पञ्चे 30। हेर्नुहोस् है। त्यस्तै अब हामीलाई के थाहा छ, 150, यो 150 भनेको के हो त? 100 सेन्टिमिटर भनेको 1 मिटर हो, थाहा छ। अब 100 घटाउनुहोस्, 150मा 100 घटाउँदाखेरि कति भयो? 50 बाँकी रह्यो, 1 हातो लागि यता आयो। अब 1 यता जोड्नुहोस्, 1900 कति हुन्छ? 21 हुन्छ हैन। त्यस्तै यो 30को 30लाई जस्ताको तस्तै राख्नुहोस् है। अझै फेरि गरौँ, यो 50को जस्ताको तस्तै भयो सेन्टिमिटर। त्यस्तै 1921 छ, यो भनेको हामीलाई के थाहा छ? 1000 मिटर भनेको हामीलाई के थाहा छ त? 1 किलोमिटर हो भन्ने थाहा छ। अब 1921मा 1000 घटाउँदा कति भयो? 921 भयो। 1 हातो लागि यता गयो, 30मा 1 जोड्नुहोस्, कति भयो? 31 भयो। हाम्रो उत्तर कति आयो? 31 किलोमिटर 921 मिटर 50 सेन्टिमिटर भयो है त। यसरी हामीले लेख्नुपर्ने हुन्छ है। हाम्रो उत्तर यो हो है त। यो कुरा तपाईँलाई थाहा छ, गुणान गर्ने कसरी हैन, हातो लागिलाई अगाडि राख्ने हैन, यिनी एकाइहरूलाई खेलाउन हामीले जान्नुपर्छ है त। हामीले जसरी आफ्नो घरमा रहेका यिनी गाडी घोडाहरू साना गुडियाहरूलाई खेलाउँछौँ घ्यारघुर घ्यारघुर, त्यस्तै तरिकाले हामीले के गर्नु पर्यो त भाइ बहिनीहरू, चुट्की बजाएर के गर्नु पर्यो, एकाइहरूलाई पनि यताउता खेलाउन जान्नुपर्ने हुन्छ है। र एकाइ खेलाउनुभन्दा अगाडि के जान्नु पर्यो त, एकाइहरूको सम्बन्ध जान्नु पर्यो हैन। ल त्यस्तै म अर्को प्रश्न गरेँ। यहाँ तपाईँलाई दिएको छ किमी भनेर दिएको छ, किमी भनेको किलोमिटर हो। त्यस्तै अर्को छ मिटर छ र अर्को के छ सेन्टिमिटर छ है त। हेर्नुहोस् कति दिएको छ, एउटा 6 किलोमिटर दिएको रहेछ, एउटा 20 दिएको रहेछ 20 मिटर, र अर्को कति दिएको छ 5 दिएको रहेछ। र गुणानले 12ले गुणान गर भनेको छ। 12 इन्टु 5, 5 दशम 50, 5 इन्टु 11 55, 5 इन्टु 12 60 हुन्छ, यो थाहा छ, लेख्नुभयो। त्यस्तै 12 दुना 24, 240 हुने रहेछ। त्यस्तै 12 छका कति हुन्छ, ल हेर्नुहोस् 12 इन्टु 6 गर्नुहोस्, 6 दुना 12 को 2, हातो लागि 1, 6 एकाइ 6, 6 र 1 7, 72 हुने रहेछ भन्ने कुरा थाहा छ, 72 भयो। अब यसमा के गर्न सकिन्छ, केही पनि गर्न सकिँदैन, यो त सिधै एन्सर हाम्रो उत्तरै यही हो, 72 किलोमिटर 240 मिटर 60 सेन्टिमिटर हो है त। यो सजिलो दिएको रहेछ ग नम्बरमा। त्यस्तै अब हामी अर्को हेरौँ, किमी भनेर दिएको छ हेर्नुहोस्, त्यस्तै मिटर भनेर दिएको छ र त्यस्तै सेमी भनेर दिएको छ है। ल हेर्नुहोस् 17 दिएको छ, 250 दिएको छ, हेर्नुहोस् त 65 दिएको छ र गुणान 17ले गर भनेको छ। अब हामीले गुणान गर्नुपर्छ। अब 65 इन्टु 17 भनेको कति हो, 7 पञ्चे 35 को 5, 7 छका 42, 42मा 3 जोड्नुहोस् 45 हुन्छ, 5 एकानी 5, 6 एकानी 6, अब जोड्नुहोस् 5 0 6 4 10 11, कति भयो 1105 भयो है। यहाँ यस्तै लेखौँ, अहिले म तपाईँलाई सिकाउँछु। त्यस्तै अब तपाईँले 250 इन्टु 17 गर्नु पर्यो, 0 5 7 दुना 14, 14 र 3 17, 0 5 2, अब जोड्नुहोस् कति हुन्छ, 0 5 7 र 5 जोड्दा 12, 12 को 2 हातो लागि 1, 2 1 3 र हातो लागेको 1 जोड्दाखेरि 4, कति भयो 4 2 5 0 भयो। त्यस्तै अब तपाईँले 17 इन्टु 17लाई पनि गुणान गर्नुहोस्, गुणान गर्न आउँछ हैन, ल गर्नुहोस्। ल हेर्नुहोस् 17 इन्टु 17लाई कसरी गुणान गर्ने हेर्नुहोस् है, 7 इन्टु 7 कति हुन्छ, 7 7 के कति हुन्छ ल भन्नुहोस्, हो 49 हुन्छ। 49को 9 लेख्ने, 4लाई के गर्ने हातो लागि लगाउने, 7 एकानी 7 भयो, 7मा 4 जोड्नुहोस् कति हुन्छ 11 हुन्छ। अब 1 इन्टु 7 7 भयो, 1 इन्टु 1 1 भयो, ल जोड्नुहोस् 9 8 हैन, 7मा 1 जोड्दा 8 भयो, 1मा 1 जोड्दा 2 भयो, 2 8 9 भयो। अझ हामीलाई के थाहा छ, ल अब तपाईँले भन्नु पर्यो, के भन्नु पर्यो त भन्दाखेरि 1 सेन्टिमिटर हैन कति मिटर बराबर, अथवा भनौँ न 1 मिटरमा कति सेन्टिमिटर हुन्छ, 100 सेन्टिमिटर हुन्छ। तर यहाँ 1100 छ है त, 1105 छ, 1100 घटाइदिउँ, 1100 घटाउँदाखेरि कति भयो 5 भयो, 11 मिटर यतातिर गयो हातो लागि। अब 4250मा 11 जोड्दा कति हुन्छ, 4261 हुन्छ। त्यस्तै 289 जस्ताको त्यस्तै, त्यस्तै 5 जस्ताको तस्तै, यहाँ केही पनि छैन। त्यस्तै यहाँ 4261 छ, हामीलाई थाहा छ 1 किलोमिटर भनेको 1000 मिटर हो। त्यस्तै 4200 भनेको कति हो, 4 किलोमिटर रहेछ यहाँ भन्ने कुरा थाहा भयो। 4000 घटाउनुहोस् कति हुन्छ, 261 बच्छ। त्यो 4 लगेर यहाँनिर लगेर जोड्नु पर्यो हैन। त्यस्तै 289मा 4 जोड्नुहोस् कति हुन्छ भन्नुहोस्, हो 293 हुन्छ। हाम्रो उत्तर कति आयो, 293 किलोमिटर 261 मिटर र 5 सेन्टिमिटर हाम्रो के आएछ, उत्तर आउने रहेछ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। यो गरेको बुझ्नुभएको छ? पक्कै पनि बुझ्नुभएको छ है त। पहिला के गर्यौँ, सामान्य तरिकाले गुणान गर्यौँ, कति कति आयो यहाँ लेख्यौँ हैन। त्यसपछि सेन्टिमिटरलाई के गर्यौँ, मिटरमा परिणत गर्यौँ र मिटरमा लगेर 11 जोड्यौँ हैन। हामीलाई थाहा थियो 1 मिटर भनेको 100 सेन्टिमिटर हो, त्यसरी हामीले के गर्यौँ, मिटरमा परिणत गर्यौँ। त्यस्तै यो हामीलाई के पनि थाहा छ त, किलोमिटर, 1 किलोमिटर भनेको कति हो त, 1000 मिटर हो। त्यसैले हामीले के गर्यौँ त, मिटरलाई किलोमिटरमा परिणत गरेर हाम्रो उत्तर कति आयो, 293 किलोमिटर 261 मिटर 5 सेन्टिमिटर आयो है। यसरी हामीले गर्नुपर्छ। र अन्तिम प्रश्न छ हेर्नुहोस् 6 नम्बरको, किमी भनेको छ, किमी भनेको किलोमिटर हो, मिटर भयो र सेन्टिमिटर भयो है त। ल हेर्नुहोस्, त्यस्तै 22 छ, 560 छ, 30 छ र यसलाई 25ले गुणान गर भनेको छ है त। हाम्रो काम भनेको आज गुणान गर्ने मात्र काम हो। अब 25 तिया 75, 750 हुने रहेछ है। तपाईँलाई थाहा छ 25ले 3लाई गुणान गर्नुहोस् 75 हुन्छ, 0 जस्ताको तस्तै। त्यस्तै अर्को छ हेरौँ, 560 इन्टु 25 गर्नुहोस् त कति हुन्छ, 0 5 छका 30को 0, हातो लागि 3, 5 5 25, 25 र 3 जोड्दाखेरि 28, 0 2 इन्टु 0 6 दुना 12को 2, हातो लागि 1, 5 दुना 10, 10 र 1 11। अब जोड्नुहोस् 0 0 0 4 1 भयो है त। कति रहेछ, 1 4 1 2 3वटा 0। हेर्नुहोस् 14,000 भयो है। यो भनेको 14 किलोमिटर हो भन्ने कुरा हामीले बुझिसकेका छौँ। त्यस्तै अर्को छ, 25लाई 22ले गुणान गर्नुहोस् कति हुन्छ, 5 दुना 10को 0, हातोलाई 1, 2 दुना 4, 1 5 भयो। त्यस्तै फेरि यो गर्नुहोस्, यो पनि 50 आउँछ, जोड्नुहोस् 550 आयो है त। कति आयो, 550 आयो। तपाईँहरूलाई थाहा छ। अब हामीले के गर्नुपर्छ त, यो 750 छ, 750 हामीलाई थाहा छ, 1 मिटर भनेको 100 सेन्टिमिटर हो। अब 750लाई 100ले भाग गर्दाखेरि 7 आउँछ, 7.5 हुन्छ होइन। त्यही भएर 50 जस्तोको तस्तै 7 यतातिर गयो। 7 र 14,000 जोड्दा कति हुन्छ, 14,007 हुन्छ। त्यस्तै 550 जस्ताको तस्तै आयो। अब हामीले के गर्नु पर्यो, 50लाई जस्ताको तस्तै। अब 14,007 छ, हामीलाई के थाहा छ त, 1 मिटर अथवा 1 किलोमिटर भनेको के हो त भाइ बहिनीहरू, के हो, 1000 मिटर हो। 14,000 भनेको के हुन्छ, 14,007 भनेको ए 14 किलोमिटर रहेछ भन्नुभयो। अब 14,000 घटायौँ हामीले, कति बाँकी रह्यो, 7 बाँकी रह्यो। यहाँ गएर 14 राख्यौँ। 550मा 14 जोड्नुहोस् कति हुन्छ, 564 हुन्छ है त। हाम्रो उत्तर के आयो, 564 किलोमिटर, त्यस्तै 7 मिटर 50 सेन्टिमिटर आयो है त। यसरी हामीले के गर्नुपर्छ, हिसाबहरू गर्नुपर्ने हुन्छ है त। यसरी हामीले हिसाबहरू गर्नुपर्छ। गुणानहरू हामीले गरिसक्यौँ, अब भाग गर्ने काम हाम्रो आइसक्यो है त। यसरी अभ्यास 4 सकिसकेका छौँ। अब हामी अभ्यास 5 मा जाँदैछौँ। हेर्नुहोस् तपाईँले के सोधेको छ, भाग गर भनेको छ। 5ले भाग गर्ने, 6ले, 8ले, 9ले, 6ले, 7ले भनेको छ, 3ले भनेको छ। अब हामी गरौँ है त। ल अभ्यास 5 मा आइसकेका छौँ हामी। 5 किलोमिटर 600 मिटर 75 सेन्टिमिटरलाई हैन, सेन्टिमिटरलाई 5ले भाग गर्ने रे, 5ले भाग गर्ने। अब हामीलाई थाहा छ यस्तो गर्नुपर्छ भनेर। यहाँ 5 लेख्यौँ, यहाँ 600 लेख्यौँ, यहाँ कति लेख्यौँ, 75 लेख्यौँ। 5ले भाग गर्नुहोस्, 5 एकानी 5 हैन। अब 600 तलको आउँछ, 600 भयो। यो के हो, 1 किमी भयो है। त्यस्तै 600लाई 5ले गर्दाखेरि कति हुन्छ, 12 दशाम हैन, 12 120 हुन्छ है त। 600 0 आयो, 75 फेरि तल झार्नुहोस्, 75, 75लाई 5ले भाग गर्दा कति हुन्छ, हामीलाई थाहा छ। 75लाई 5ले भाग गर्दाखेरि 5 एकानी 5, 2 यता गयो, 25 भयो, 15, 15 आउने रहेछ, 15 सेमी यो मिटर है। यसरी हामीले लेख्नु पर्यो। कति आयो, 0। हाम्रो उत्तर कति आयो, 1 किलोमिटर। यो माथिको हेर्नुहोस्, यो हाम्रो उत्तर हो है त। 1 किलोमिटर 120 मिटर 15 सेन्टिमिटर आयो है त, 15 सेमी आयो है त। यति हाम्रो के हो? उत्तर हो है। यो हामीले यसरी उत्तर लेख्नु पर्ने हुन्छ। ल त्यस्तै हामी अर्कोमा जाउँ। हेर्नुहोस्, 12 किलोमिटर, ल 12 किमी 200 मिटर 64 सेमीलाई हामीले के गर्नुपर्ने रहेछ त? 8ले भाग गर्ने, 8ले भाग गर्ने। अब हेरौँ, भाग गरौँ है। ल यहाँ 12 लेख्नुहोस्, यहाँ 200 लेख्नुहोस्, यहाँ 64 लेख्नुहोस्। कतिले भाग गर्ने? 8ले भाग गर्ने भनेको छ। अब 8ले गरौँ। 8ले 12लाई भाग जान्छ? जाँदैन। तर हामीले के थाहा छ? 8 एकानी 8 हो। 8मा 12मा 8 घटाउँदा 4 भयो। यो 4 भनेको के हो? किलोमिटर हो है त। यो आएको, यो तल आएको शेष के हो? किलोमिटर हो। अब 4 किलोमिटरलाई 8ले त भाग जाँदैन हैन। अब के गर्ने त? त्यो 4 किलोमिटरलाई अब हामीले के गर्नु पर्यो त? मिटरमा परिणत गर्ने। के गर्ने त? 4लाई 1000ले गुणान गर्ने हैन, प्लस 200 जस्ताको तस्तै। कति आयो त? यी दुईटालाई गुणान गर्दाखेरि जोड्दाखेरि 4200 आयो। अब 4200लाई 8ले कति जान्छ भन्ने कुरा थाहा हुनु पर्यो। अब 8को गुणानहरू गर्नुहोस्। 8 एकानी 8, 8 दुना 16, 8 तिन 24, 8 चौको 32, 8 पञ्चे 40, 5ले जाने रहेछ है त। 500ले, अझै बढीले जान्छ है। कतिले जान्छ ल भन्नुहोस्। ल यहाँ हेरौँ है त। ल पहिला 4200लाई 8ले भाग गरौँ है। 8ले भाग गरौँ। 4 2 0 0 6, 8 पञ्चे 40, यो जेरोलाई जाँदैन, 40 2 भयो हैन, 200 भयो। 20लाई कतिले जान्छ भन्नुहोस्? 8 तिया 24 है, 8 तिया 24, 8 दुना 16, 16 हुन्छ है त, 8 दुना 16। त्यस्तै 4 बाँकी रह्यो, 8 पञ्चे 40, 525ले जाने रहेछ है त। अब हो कि होइन? यसरी चेक गर्ने है। 8 पञ्चे 40को 0, 8 दुना 16, 16 4 20, 20को 0 2 यता गयो, 8 पञ्चे 40, 40 र 2 42 हो। है कतिले जाने रहेछ? 525ले जाने रहेछ है। अब यसलाई यसरी लेखौँ, कतिले जाने रहेछ? 525ले। ल घटाउनुहोस्, 4200लाई 0 आउँछ। यो 64 तलको तल जस्ताको तस्तै आयो, 64 भयो। त्यस्तै 8 8 64 हैन, 64लाई 8ले भाग जान्छ, 8ले 64लाई 8ले नै भाग जान्छ है त। यसरी हाम्रो 0 भयो। अब हाम्रो उत्तर के होला? हो, यसलाई लेख्नु पर्यो है त। 1 किलोमिटर 525 मिटर कति गर्नु पर्यो? 8 सेन्टिमिटर भनेर लेख्नु पर्यो है त। 8 सेन्टिमिटर भनेर तपाईले लेख्नुभयो भने के हुन्छ त भाइ बहिनीहरू? हाम्रो उत्तर मिल्छ है त। यसरी हामीले लेख्नुपर्ने हुन्छ। त्यस्तै अर्को छ 12 किलोमिटर। अब यसलाई म सिधै लेख्दिएँ है त, ङ नम्बरको कतिले भाग गर्ने भनेको छ? 6ले 12 किलोमिटरलाई, त्यस्तै 330लाई 330 मिटर र त्यस्तै 83लाई भनेको छ है त। ए 96लाई भनेको छ, 96लाई भनेको छ है। ल हेर्नुहोस्, 9 र 6 96 छ। ल हेर्नुहोस्, अब 6ले गर्नु पर्यो। 6 दुना 12, 0 भयो। त्यस्तै 230लाई अब हामीले गर्नु पर्यो। 230लाई कसरी जान्छ? 330लाई हेर्नुहोस्, 6 पञ्चे 30, 30बाट 3 यता गयो 33, 33मा 30 घटाउँदा 3 हुन्छ, यता गयो 30 हुन्छ, 6 पञ्चे 30 55 हुने रहेछ है त। 6 इन्टु 55 गर्दाखेरि 330 हुने रहेछ। यो 0 भयो, फेरि यो 9 र 6 तल आयो। अब फेरि 9 र 6लाई यस्तै गरेर गरौँ है त। 6ले हेर्नुहोस् कति कति आउँछ हेरौँ है। 9 र 6लाई 6ले, 6 एकानी 6, 6मा 3 9 हुन्छ है त। 9मा 6 घटाउँदा 3 भयो, 3 यता गएर 36 भयो, 36लाई 6 6 हुन्छ है त, 16 भयो। हेर्नुहोस् हाम्रो उत्तर 0 आयो है त।
यसरी हामीले के गर्नुपर्छ, भाग गर्न जान्नुपर्ने हुन्छ है। ल, हाम्रो उत्तर कति आएछ? 2 किलोमिटर 55 मिटर 16 सेन्टिमिटर आयो है। यदि 6ले 12 किलोमिटर 330 मिटर 96 सेन्टिमिटरलाई भाग गर्दाखेरि हाम्रो उत्तर कति आउने रहेछ? 2 किलोमिटर आउने रहेछ र त्यस्तै 55 मिटर आउने रहेछ र 16 सेन्टिमिटर आउने रहेछ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। त्यसै गरी छ च नम्बरमा हेर्नुहोस्, सार्नु होला है, भिडियोलाई रोकेर भए पनि सार्नु होला, ट्याक्क रोक्ने सार्ने। हेर्नुहोस्, 2 किलोमिटर 580 मिटर 83 सेन्टिमिटरलाई हामीले के गर्ने भनेको छ? 7ले भाग गर्ने भनेको छ। अब 7ले हामीले भाग गर्नु पर्यो केलाई? 2 किलोमिटर 580 मिटर र 83 सेन्टिमिटरलाई है। ल हेरौँ, अब 7ले 2ले भाग जान्छ? जाँदैन। यहाँ 0 भयो हैन, यहाँ 0 गर्ने, 7 0 त 0 भयो, यो 2 तल झर्छ, यो 580 तल झर्यो हो। अब 2000 प्लस 580 गर्दाखेरि कति हुन्छ थाहा छ हामीलाई? हामीलाई थाहा छ कति हुन्छ, 2580 हुन्छ। अब 2580लाई 7ले कसरी भाग जाने रहेछ हेरौँ है त। 7 तिया 21, 21, अब 4 यता गयो, अब 25मा 21 घटाउँदा 4 हुन्छ हैन। अब 4 र 8 48 भयो। अब 48लाई कतिले जान्छ हेरौँ है। 7 छका 42, 7 7 7 छका जान्छ है त, 7 छका 42 है, 42। अब 48मा 42 घटाउँदाखेरि कति हुन्छ? 6 हुन्छ, यता 60 भयो हो। हेर्नुहोस् त 6 भयो हैन। 48मा 42 घटाउँदा कति हुन्छ? 6 हुन्छ, यता 60 भयो। अब 7ले 60ले जान्छ? जाँदैन। कतिले जान्छ होला? 7 छका 42, 7 7 49, 7 8 56, 56 है, 7 8 56 हुन्छ है, 56 हुन्छ, 7 8 56। अब हेर्नुहोस्, अब हामीले यो गर्नुपर्ने हुन्छ है त। 56 भयो हैन, 56मा 60मा 56 घटाउँदा कति हुन्छ? 4 बाँकी रहन्छ है त, 4 बाँकी रह्यो। त्यस्तै अब हामीले यहाँ लेख्नु पर्यो 2 5 2 5 7 6 भनेर लेखौँ है। 7 6 गर्दाखेरि 4 बाँकी रह्यो, यो 8 तल आउँछ 83, 83 र 4 जोड्दाखेरि कति हुन्छ ल भन्नुहोस् त। यो 4 भनेको कति हो? यो 4 भनेको मिटर हो है त। हामीलाई थाहा छ मिटरलाई सेन्टिमिटरमा लग्दाखेरि 100ले गुणान गर्नुपर्छ, कति हुन्छ भन्नुहोस्? 400 प्लस 83 483 हुन्छ है त। ल अब यसलाई हामीले गुणान गर्नुपर्ने हुन्छ है त। ल अब 7ले 483लाई भाग गर्नुहोस्, 7 छका 42, 7 छका 42, 42बाट 48मा 42 घटाउँदाखेरि 6 हुन्छ, यहाँ 63 आयो, 7 9 जा 63 हुन्छ है। त्यस्तै हाम्रो यहाँ कति भयो? 7, यो 386 भयो, यहाँ कति हुन्छ? 69 है, 69 हुन्छ। यो गर्दाखेरि कति हुन्छ? 483 हुन्छ, 0 भयो। अब हाम्रो उत्तर कति आयो? 368 मिटर 69 सेन्टिमिटर हाम्रो के आयो त? उत्तर आयो। अब यो उत्तर हामीले लेख्नु पर्यो, कसरी लेख्ने भन्ने कुरा थाहा छ। अब यसमा किलोमिटरै छैन, अगाडि थियो प्रश्नमा किलोमिटर थियो, तर हामीले भाग गर्दाखेरि किलोमिटरमा आएन, केमा आयो भन्नुहोस्? 368 मिटर, त्यस्तै कति? 69 सेन्टिमिटर हाम्रो के भयो? उत्तर आयो है त। यसरी हामीले गर्नुपर्छ है। हेर्नुहोस्, अब कुनै बेला के हुन्छ त, ठुलो नम्बरले सानो नम्बरलाई भाग जाँदैन, सानो नम्बरलाई भाग जाँदैन भने के गर्नु पर्यो? हामीले सानो एकाइमा त्यसलाई परिणत गर्ने, अनि त्यहाँ दिएको सानो एकाइसँग यसलाई जोड्ने हैन, अनि मात्र भाग गर्ने। भाग गरिसकेपछि तल फेरि शेष आउन सक्छ, त्यो आएको शेषलाई फेरि के गर्नु पर्यो? सानो एकाइमा बदल्नु पर्यो। अनि सानो एकाइमा बदलिसकेपछि के गर्नु पर्यो? अर्को सानो एकाइलाई जोडेर हामीले भाग गर्दाखेरि हामीले बल्ल के गर्न सक्छौँ त? हाम्रो उत्तर आउन सक्छ भन्ने कुरा तपाईँले बुझ्नुपर्छ है त। त्यस्तै अर्को छ अन्तिममा हेर्नुहोस् 6 नम्बरको, यो त धेरै सजिलो छ।
3.693 को किमीलाई हामीले के गर्ने भनेको छ? 3ले भाग गर्ने भनेको छ, 3ले भनेको छ। अब हेर्नुहोस्, 3.693 बाई 3 लेख्नुहोस्। अब 3ले 1लाई कतिले जान्छ? 3 एकानी 3, दशमलवको दशमलव हेर्नुहोस् है, यो दशमलवको 3ले 6लाई 2ले, 3ले 9लाई 3ले, 3ले 1लाई 1 हो, यति हुन्छ हाम्रो उत्तर। हेर्नुहोस् कति हुने रहेछ, हेर्नुहोस् त, 3.693लाई 3ले भाग गर्दा कति हुने रहेछ? 1.231 हुने रहेछ। त्यही नै हाम्रो उत्तर हो। यसरी हामीले प्रश्न नम्बर 5 सकिसकेका छौँ भाइ बहिनीहरू। धेरै सजिलो छ हैन, भाग गर्न, त्यस्तै गुणान गर्न हामीले जाने पुग्छ है त। जोड्न त तपाईँले जानिसक्नु भएको छ, घटाउन पनि तपाईँले सिकिसक्नु भएको छ। यहाँ एकाइहरूलाई हामीले खेलाउन जान्नु पर्यो है। सानो एकाइलाई ठुलोमा लग्दाखेरि भाग गर्ने, ठुलो एकाइलाई सानोमा लग्दाखेरि गुणान गर्ने भन्ने कुरा हामीले बुझ्यौँ भने हामीले सबै प्रश्नहरूको हल गर्न सक्छौँ है त। त्यसै गरी अब हामी 6 नम्बरमा जाउँ। हेर्नुहोस् 6 नम्बरमा के छ, पढ्नुहोस् त एकचोटि, सबैजनाले पढौँ है, के लेखेको रहेछ हेर्नुहोस्। ल पढिसक्नु भयो होला। के लेखेको छ? कुनै एउटा इँटाको उचाइ 12 सेन्टिमिटर रहेछ भने 3.6 मिटर अग्लो पर्खाल बनाउन उचाइतिरबाट कतिवटा इँटा चाहिन्छन्? यस प्रश्नमा इँटा जोड्ने सिमेन्टलाई गनिएको छैन भनेको छ। हेर्नुहोस् है, इँटा जोड्ने सिमेन्टलाई के भन्छौँ? मोटार भन्छ है। यो तपाईँले पछि गएर पढ्नुहुन्छ। के भनेको छ अरे? एउटा इँटाको उचाइ 12 सेन्टिमिटर छ अरे हैन, 3.6 मिटर अग्लो पर्खाल बनाउनको लागि कतिवटा इँटा चाहिन्छ भनेको छ। अब हेरौँ है, के गर्नुपर्छ, भाग गर्नु पर्यो पहिला हैन। अब 6 नम्बरको प्रश्न मैले लेखेँ, 6 नम्बर भनेर लेखेँ। एउटा इँटाको उचाइ कति रहेछ भन्नुहोस्, उचाइ कति छ? एउटा इँटाको उचाइ हाम्रो जम्मा जम्मी 12 सेन्टिमिटर छ र हाम्रो पर्खाल कति छ भन्नुहोस्, पर्खालको उचाइ कति छ? यसरी लेख्नुपर्छ है, पर्खालको उचाइ भनेर यसरी लेख्नुपर्छ। उचाइ कति छ? 3.6 मिटर छ अरे, 3.6 मिटर छ भने त्यो पर्खालमा हैन जम्मा जम्मी कतिवटा इँटाहरू चाहिन्छन् भनेको छ है त। उचाइतिरबाट त्यो पुरै पर्खालको होइन, ठ्याक्कै सिधा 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 राख्दाखेरि कतिवटा इँटा चाहिन्छ भनेको छ। अब हामीले के गर्नु पर्यो, यहाँ हामीलाई इँटाको उचाइ के दिएको छ? सेन्टिमिटरमा दिएको छ, सानो एकाइमा। तर यहाँ पर्खालको उचाइ के छ? ठुलो एकाइमा छ। अब पहिला के गर्ने, पर्खालको उचाइ भनेर लेख्ने। पर्खालको उचाइ भनेर हामीले के गर्नु पर्यो, सानो एकाइमा लग्नु पर्यो है। 3.6 भयो। हामीलाई थाहा छ 1 मिटरमा कति सेन्टिमिटर हुन्छ, 100। 100ले गुणान गर्नुहोस् कति हुन्छ, 360 सेन्टिमिटर बल्ल हाम्रो के भयो, पर्खालको उचाइ भयो। भने कतिवटा इँटा चाहिन्छ भनेको छ है त। कतिवटा इँटा चाहिन्छ भनेको अब यसलाई लेखौँ, इँटाको सङ्ख्या भनेर लेख्नु पर्यो है। सङ्ख्या भनेर लेख्नु होला, यो माथिको सङ हुँदैन। ल हेर्नुहोस्, सङ्ख्या कति हुन्छ त, पर्खालको उचाइ हुन्छ। पर्खालको उचाइलाई के गर्नु पर्यो त, इँटाको उचाइले भाग गर्नु पर्यो। इँटाको उचाइ भनेर लेखेँ, ल उचाइ भनेर लेखेँ, भाग गर्ने है त। पर्खालको उचाइ 360 वटा, 360 सेन्टिमिटर। त्यस्तै इँटाको उचाइ कति छ, 12 छ। अब 12ले 36लाई कतिले भाग गर्छ, 12 एकानी 12, 12 दुनी 24, 12 तिया 36, 3 हुने रहेछ। कति रहेछ नि त, यो 0 जस्ताको जस्तो लाग्यो। कतिवटा जम्मा जम्मी कतिवटा इँटा चाहिने रहेछ त, 30वटा इँटा चाहिने रहेछ। हेर्नुहोस् इँटाको सङ्ख्या हाम्रो कति निक्ल्यो, 30 निक्ल्यो। अब तपाईँले लेख्नुपर्छ 30वटा इँटा चाहिन्छ हैन। 3.6 मिटर अग्लो पर्खाललाई हैन सिधा उचाइ तरिकाले हेर्दाखेरि 12 सेन्टिमिटर भएको इँटाको अग्लाइ अथवा उचाइले जम्मा जम्मी 30वटा इँटा चाहिने रहेछ भनेर तपाईँले उत्तर लेख्नु पर्ने हुन्छ है त। यसरी हामीले 6 नम्बर सक्यौँ, तपाईँहरूलाई थाहा भइसक्यो। त्यसै गरी 7 नम्बरमा छ, एउटा 6 मिटर लामो रिबन 10 जना केटाकेटीलाई बराबर बाँड्यो भने प्रत्येकले कति लामो रिबन पाउँछन् भनेको छ। हेर्नुहोस् 7 नम्बरमा के भनेको छ, एउटा के रहेछ 10 मिटर लामो, एउटा 6 मिटर लामो के रहेछ रिबन रहेछ। त्यो रिबनलाई हामीले 10 जना केटाकेटीहरूलाई बाँड्नु पर्यो हैन, काटेर बिचबाट ट्याक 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 काटेर के गर्नु पर्यो, हामीले बाँड्नु पर्यो। जसरी के हुन्छ, तपाईहरुसँग 3 जना अथवा 2 जना साथी हुनुहुन्छ, एउटा रोटी छ भनेपछि बाँड्दाखेरि के गर्नुहुन्छ, त्यो रोटीलाई दुई भागमा बाँड्नुहुन्छ हैन, कति हुन्छ, आधी आधी पर्यो हैन। त्यस्तै तपाईसँग 50 रुपियाँ छ, तपाईले के गर्नु पर्यो, तपाईको बहिनी र तपाईले त्यो 50 रुपियाँलाई बराबर भाग लाउनु पर्यो भने के गर्नुहुन्छ, 50 रुपियाँलाई दुईजनाले भाग गर्नुहुन्छ, किनभने दुईजनामा बाँड्ने हो नि, कति पर्छ, 25 25 पर्यो। त्यस्तै गरी अब हामीले के गर्नु पर्यो त, 10 जना केटाकेटीलाई 6 मिटर लामो रिबनलाई बाँड्नु पर्यो। अब हेर्नुहोस्, रिबनको लम्बाइ लेख्नुहोस् है, रिबनको लम्बाइ कति दिएको छ, लम्बाइ 6 मिटर दिएको छ है त, 6 मिटर दिएको छ है। यसलाई म नेपालीमा लेख्छु, यो 7 जस्तो देखिन्छ, 6 मिटर दिएको छ। त्यस्तै 10ले 6लाई भाग जाँदैन, अब यसलाई के गर्न सकिन्छ त, 6लाई अब हामीले के गर्न सक्छौँ, 6 मिटरलाई सेन्टिमिटरमा लगाउन सक्छौँ। 100ले गुणान गरेर कति आउँछ, 600 सेन्टिमिटर आयो। त्यस्तै हामीले कतिजनालाई बाँड्ने भनेको छ, 10 जनालाई भाग लगाउने भनेको छ हैन। 10 जनालाई भाग लगाउने भने एकजनामा कति, अथवा 10 जनालाई बराबर बाँड्ने भने एकजनालाई कति पर्ने रहेछ भनेर सोधेको छ। अब यही 600 मिटरलाई हामीले के गर्नु पर्यो, 10ले भाग गर्नु पर्यो। ल 0 0 कट्यो, 60 बाई 1 भनेको कति हो, कुनै पनि सङ्ख्याले एकलाई अथवा कुनै पनि सङ्ख्यालाई एकले भाग गर्यो भने त्यही सङ्ख्या उत्तर आउँछ, हामीले पढेका थियौँ। कति हुने रहेछ त, 60 सेन्टिमिटर एउटाको भागमा पर्ने रहेछ भनेर यसरी हामीले निकाल्नु पर्ने हुन्छ है त। ल एकजनाको भाग भनेर लेख्नुहोस् है त, भागमा है। त्यस्तै 10 जनाको भागमा कति छ, 6 मिटर रहेछ भने एकजनाको भागमा कति पर्ने रहेछ त, 60 सेन्टिमिटर पर्ने रहेछ। यसरी हामीले उत्तर निकाल्न सक्छौँ है त। सजिलो छ, केही होइन, भाग र तपाईँले गुणान गर्न जान्नुभयो भने थाहा पाइहाल्नुहुन्छ र एकाइहरूको सम्बन्धहरू के कस्तो रहेछ भनेर तपाईँले बुझ्नुभयो भने चुट्की बजाएर छर्लङ्ग है त, छर्लङ्गै हुनुहुन्छ है। ल अब हामी अर्को प्रश्नमा जाउँ। हेर्नुहोस्, तपाईँलाई 8 नम्बरमा गइसकेका छौँ। के भनेको रहेछ, ल पढौँ सबैजनाले सरर पढ्नुहोस् त। प्रश्न हामीले पढेर बुझ्यौँ भने सबै कुरा सकिन्छ है त। यहाँ भनेको छ एउटा 2 मिटर 50 सेन्टिमिटर लामो उखु। हेर्नुहोस्, एउटा उखु रहेछ होइन, तपाईँले उखु खानुहुन्छ नि घर्याम घर्याम हो, त्यसको लम्बाइ कति रहेछ त, 2 मिटर 50 सेन्टिमिटर मात्र रहेछ। अब त्यो उखुलाई के गर्नु पर्यो त, 5 जनाले के भनेको छ, 5 जनाले बराबर बाँडेर खायो भने प्रत्येकले कति लामो उखु पाएछन् भनेको छ। हेर्नुहोस् के रहेछ, एउटा उखु रहेछ, उखु तपाईँहरू 5 जना साथीहरू हुनुहुने रहेछ, त्यो उखुको लम्बाइ रहेछ 2 मिटर 50 सेन्टिमिटर होइन। अब तपाईँले त्यसलाई बराबर भागमा 5 जनालाई बाँड्नु पर्यो होइन। हो, तपाईँले कति लामो उखु पाउनुहुन्छ भनेर यहाँ कति लम्बाइको उखु पाउनुहुन्छ भनेर सोधेको छ। अब हामीले थाहा पाइसक्यौँ, ए 5 जनालाई बाँड्ने भनेपछि भाग गर्ने हो, यति सजिलो त म गरिहाल्छु नि सर भनेर यहाँ कमेन्ट आइसक्यो है। ल अब हेरौँ कसरी गर्ने भन्ने कुरा यहाँ हेरौँ। ल हेर्नुहोस्, कति नम्बरको प्रश्न हो, 8 नम्बरको। उखुको लम्बाइ कति छ, उखुको लम्बाइ लेख्नुपर्छ है, यो अब हामीले लेख्न जान्नु पर्यो, अलि शब्दहरू पनि हाल्न सक्नुपर्छ। अब पछि ठुल्ठुलो कक्षामा यस्तै यस्तै आउँछ। आजसम्म के गर्यौँ, 2 प्लस 2 जोड 4 हुन्छ, 17मा 3 जोड 20 हुन्छ, यसरी ट्याक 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 लेख्थ्यौँ। अब हामीले शब्दहरू मिलाएर लेख्न जान्नुपर्ने हुन्छ। उखुको लम्बाइ कति छ, हो उखुको लम्बाइ जम्मा जम्मी कति रहेछ, 2 मिटर 50 सेन्टिमिटर रहेछ। अब यसलाई हामीले सिधै सानो एकाइमा परिणत गरिहालौँ है त। अब 2 मिटरमा कति सेन्टिमिटर हुन्छ तपाईँलाई थाहा छ। 1 मिटरमा कति सेन्टिमिटर हुन्छ, 100 सेन्टिमिटर हुन्छ। अब 2 मिटरलाई सेन्टिमिटरमा लग्दा के गर्ने, 100ले गुणान गर्ने। ल गुणान गरौँ, 2 इन्टु 100। अब यो 50लाई के गर्ने होला, यो सेन्टिमिटरमै छ, त्यही भएर यसलाई जोड्ने। ल यसरी 2 इन्टु 100 कति हुन्छ, 500 हुन्छ, होइन 200 हुन्छ। बुझिसक्नुभयो है। त्यस्तै अब तपाईँले बुझ्नुपर्छ, प्लस 50 भयो, यो सबै सेन्टिमिटरमा हो है, सेन्टिमिटरमा परिणत गरिसकेका छौँ। हेर्नुहुन्छ यहाँ गुणान गरेछौँ। गुणान गर्दाखेरि के गर्नुपर्छ, ठुलो एकाइलाई सानो एकाइमा के अरे जान्छ भन्ने कुरा तपाईँलाई थाहा छ।
त्यस्तै भाग गरेपछि के हुन्छ? सानो एकाइ ठुलो एकाइमा जान्छ। हो, यति कुरा तपाईँले बुझ्नुभयो भने यो तपाईँले गणित सबै खानुहुन्छ। ल त जोडौँ कति हुन्छ? 200 र 50 जोड्दाखेरि हो 250 हुन्छ है त। 205 हो कि 250? 250, 250 बल्ल यसलाई भन्छ। यस्तो 205 भयो भने के भन्छ? 205 भनिन्छ। हो, यो कुराहरू बुझ्नुपर्छ है त। ल 250 सेन्टिमिटर भयो। हेर्नुहोस्, जम्मा जम्मी उखुको लम्बाइ कति रहेछ? 250 सेन्टिमिटर भन्नु र 2 मिटर 50 सेन्टिमिटर भन्नु पनि एउटै रहेछ भन्ने कुरा थाहा पाउनुभयो। त्यस्तै अब हामीले यो उखुलाई कतिजनामा बाँड्ने हो रे? 5 जनामा बाँड्ने हो। ल हेर्नुहोस्, 250 सेन्टिमिटर हैन लम्बाइ भएको उखुलाई 5 जनामा बाँड्दा अब कति आउँछ त? एकजनामा कति पर्छ? एकजनामा पर्ने भाग भनेर लेखौँ है त, पर्ने भनेर लेखौँ भइहाल्छ। अब के हो, के गर्नु पर्ला? भाग गर्नुपर्ने हो, थाहा छ। 250 भागा 5। ल भाग गर्नुहोस् कति आउँछ? 5ले 25लाई काट्नुहोस् कति हुन्छ? 5 पञ्चे 25। यो जेरो जस्ताको तस्तै हो, यो थाहा छ तपाईँले, 2 कक्षादेखि नै यो सिकेर आइसक्नु भएको छ हैन। त्यहाँ पनि सरले सिकाउनु भएको थियो हैन, दशमलवमा पनि कसरी जिरोहरू राख्ने यताउता हैन, गुणान कसरी गर्ने हरू किसिमको भाग पनि तपाईँले सिकाउनु भएको थियो। कति पर्ने रहेछ त? 50 सेमी पर्ने रहेछ है त। एकजनाको भागमा कति पर्ने रहेछ? 50 सेन्टिमिटर पर्ने रहेछ भन्ने कुरा तपाईँको उत्तर आयो है त। त्यस्तै हामीले के बुझ्यौँ त? 2 मिटर 50 सेन्टिमिटर भएको आँखुलाई यदि 5 जनामा बाँड्ने हो भने एकजनाको भागमा 50 सेन्टिमिटर लम्बाइ भएको आँखु पर्ने रहेछ भन्ने कुरा तपाईँले बुझिसक्नु भएको छ। ल यसरी प्रश्न नम्बर 8 सकिसक्यो। अब हामी अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर 9 मा के भनेको छ हेर्नुहोस्। ल सबैजनाले पढौँ है, के लेखेको रहेछ। हो, यहाँ प्रश्न नम्बर 9 ले के भनेको छ भने एउटा 200 किलोमिटर लामो बाटो 8 बराबर हैन, लामो बाटो 8 बराबर खण्डमा बाँडेर पिच गरियो भने प्रत्येक खण्डमा कति लामो रहेछ भनेको छ। अहिले जस्तै अहिले भर्खर गरेको जस्तै है त, 9 नम्बरको पनि त्यस्तै हो, 8 नम्बर जस्तै हो। लामो बाटोको लम्बाइ रहेछ, बाटोको लम्बाइ रहेछ, बाटोको लेखौँ है, बाटोको लम्बाइ कति रहेछ त? लम्बाइ जम्मा जम्मी कति रहेछ? 200 किलोमिटर हो कि मिटर हो? किलोमिटर हो है, किलोमिटर रहेछ। त्यस्तै हामीले त्यो बाटोलाई कति बराबर खण्डमा बाँड्ने रे? 8वटा बराबर खण्डमा बाँड्दाखेरि हैन एउटा खण्डमा कति पर्छ भनेको हामीले बुझ्यौँ, 200लाई 8ले भाग गर्ने हो। ल हेरौँ अब यसलाई अझै 200 किलोमिटर छ, 200लाई 8ले भाग जान्छ कि जाँदैन हेर्दै जाउँ है त के हुन्छ। ल 200 भयो है, 200 किलोमिटर। त्यस्तै कतिवटा बराबर खण्डमा बाँड्ने? 8 बराबर खण्डमा भाग लाउँदा भनेर लेख्नुहोस्। यसलाई अब के गर्नु पर्यो? 200लाई 8ले भाग गर्नु पर्यो, एक खण्डमा पर्ने लेखौँ है त। एक खण्डमा पर्ने, एक खण्डमा कति पर्ने रहेछ भन्ने कुरा थाहा पाउनु पर्यो है। 200 बाई 8 हुन्छ। ल हेर्नुहोस्, 8 दुना 16 हैन, 8 दुना 16। अब यसलाई यसरी गरौँ है। ल 200लाई 8ले हामीले भाग गरौँ है। 8 दुना 16, 20मा 16 घटाए 4, यो 0 तल आयो 0 भयो, 8 पञ्चे 40 भयो है त। यसरी पनि हामीले गर्न सक्छौँ। कति हुने रहेछ? 25 आउने रहेछ। हाम्रो उत्तर कति आयो त? 25 किलोमिटर हाम्रो उत्तर रहेछ। एउटा खण्डमा जम्मा जम्मी 25 किलोमिटर पर्ने रहेछ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ है त। ल यसरी हामीले 9 नम्बर सिकिसक्यौँ। अब अन्तिम छ यस पाठको अन्तिम प्रश्न, प्रश्न नम्बर 10 मा के रहेछ हेरौँ। यहाँ तपाईँलाई भनेको छ एक महिनामा 10 किलोमिटर 650 मिटरका दरले घोडेटो बाटो। अब घोडेटो गोरेटो भनेर यसरी तपाईँले सुन्नुभएको होला।
अब हेर्नुहोस्, घोडेटो भनेको के घोडा हिँड्ने बाटो है त। घोडेटो बाटो खन्दा 7 महिनामा पुरा भएछ भने बाटो कति लामो रहेछ भनेको छ। हेर्नुहोस्, एक महिनामा 10 किलोमिटर 650 मिटर हैन, एक महिनामा कामदारहरूले 10 किलोमिटर 650 मिटर के गर्ने रहेछन् त बाटो बनाउने रहेछन् भने 7 महिनामा कति लामो बाटो बन्छ भनेको छ। अब हामीले गुणान गर्नुपर्छ हैन। हेर्नुहोस्, एक महिनामा कति बन्ने रहेछ भन्नुहोस् त, 10 किलोमिटर, यहाँ किमी लेखौँ है, 10 किमी, त्यस्तै 650 मिटर हुने रहेछ है त। त्यस्तै एक महिनामा 10 किलोमिटर 650 बन्ने रहेछ भने 7 महिनामा कति बन्छ त, 7ले गुणान गर्नु पर्यो। ल अब गुणान गरौँ। ल गुणान गर्न आउँछ, 650लाई 7ले गुणान गर्नुहोस् पहिला, 0 7 पञ्चे 35को 5, हातो लाग्यो 3, 7 छका 42, 42 र 3 45, कति आउनु रहेछ 4550 भयो। त्यस्तै 7 दशाम 70 भयो है त। अब हामीले यसरी उत्तर लेख्न सक्छौँ त, 70 किलोमिटर 4550 मिटर लेख्न मिल्छ? मिल्दैन है त। के गर्नु पर्यो त, 4550मा पनि के छ त किलोमिटर आउँछ है त। त्यस्तै हामीलाई थाहा 4000 हैन, 1 किलोमिटरमा 1000 मिटर हुन्छ भन्ने थाहा भयो। त्यस्तै 4000 भन्यौँ नि, ए 4000 भनेको 4 किलोमिटर त्यहाँ गइसक्यो छ भनेर बुझ्नु पर्यो है। त्यस्तै यहाँ तपाईँले 4000 घटाउन सक्नुहुन्छ, त्यो भनेको 4 यता शेष गएको हो, कति हुन्छ 550 यहाँ भयो। त्यस्तै 70मा 4 जोड्दाखेरि 74 भयो। हेर्नुहोस्, त्यस्तै एक महिनामा 10,650 मिटर हैन, 10 किलोमिटर 650 मिटर लामो बाटो बनाउने रहेछन् भने 7 महिनामा जम्मा जम्मी 74 किलोमिटर 550 मिटरको बाटो बनाउने रहेछ। अब यस्तरी लेख्नु पर्यो, 74 किलोमिटर 550 मिटर भनेर तपाईँले लेख्न सक्नुहुन्छ। यो नै हाम्रो के हो उत्तर हो है त। यो 7 महिनामा बन्ने बाटोको लम्बाइ यति हो है। 7 महिनामा बन्ने बाटोको लम्बाइ कति रहेछ त 74 किलोमिटर 550 मिटर हुने रहेछ भन्ने कुरा हामीले बुझिसकेका छौँ। र यसरी हामीले यो पाठ 6 मा रहेको के थियो भन्नुहोस्, दूरी भन्ने पाठ थियो, यो हामीले पढिसकेका छौँ, हामीले धेरै कुराहरू सिकिसकेका छौँ र मलाई विश्वास छ तपाईँहरूले पनि धेरै कुराहरू सिकिसक्नु भएको छ होला। र केही त्यस्ता प्रश्नहरू छन् भने तपाईँले हामीलाई सोध्न सक्नुहुन्छ। सबैजनाले नम्बर लेख्नुहोस्, 98 4 95 95 8 95 हो। यो नम्बरमा तपाईँले के गर्न सक्नुहुन्छ त, आफूले नजानेका प्रश्नहरू हामीलाई सोध्न सक्नुहुन्छ, अथवा यही नम्बरमा तपाईँले 98 4 95 95 8 95मा तपाईँले म्यासेज गरेर कहाँ कहाँ गर्ने, टेलिग्राममा, त्यस्तै अर्को भाइबरमा, त्यसै गरी अर्को केमा, वाट्सएपमा। वाट्सएपमा म्यासेज गरेर तपाईँले नजानेका प्रश्नहरू हामीलाई सोध्न सक्नुहुनेछ र मलाई विश्वास छ तपाईँहरू घरमा बसेर पढ्नुहुनेछ। हो, एकचोटि भिडियो हेरेर धेरै कुराहरू छुट्न सक्छ हैन, क्याच हुन सक्दैन, तपाईँको दिमागले टिप्न सक्दैन होला, फेरि पुनः दोहोऱ्याएर हेर्नुहोला हैन। त्यसको साथसाथै के गर्नु पर्यो त, आफ्नो पुस्तकमा रहेका ती उदाहरणहरू भनेर लेखेको छ, ती उदाहरणहरू पनि राम्रोसँग हेर्नुहोला हैन, धेरै कुराहरू सिक्नुहुनेछ भन्दै म तपाईँहरू सामुबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, तपाईँको दिन शुभ रहोस्।